मधेस डिस्कसन सिरिजमा सबैलाई स्वागत पनि छ। यो मधेस डिस्कसन सिरिज हामी 2017 देखि मार्टिन चौतारी र नेपाल मधेस फाउन्डेसनको सहकार्यमा प्रत्येक अङ्ग्रेजी महिनाको दोस्रो मंगलबार नियमित रूपमा 3 देखि 4:30 बजेसम्म सञ्चालन भइरहेको छ। बिचमा हामी केही सिरिजहरू अनलाइन पनि गऱ्यौँ यो जुमबाट कोभिडको कारणले। अनि अहिले पनि हाम्रो अनलाइन यो हामी यसलाई चाहिँ पब्लिस त गरिरहेछौँ होइन, यो ब्रोडकास्ट भइरहेको छ, तर हामी फिजिकली नै चाहिँ यो गरिरहेछौँ। केही सिरिजहरू देखि नै भइरहेको छ यो। र आजको यो मुख्य वक्ता हुनुहुन्छ हामी बिच डाक्टर सङ्गीता मिश्रजी। उहाँ आज बोल्दै हुनुहुन्छ। उहाँको टपिक रहेको छ journey from medical officer to senior bureaucrats। उहाँको सुरु गर्छु। फेरि पनि सम्पूर्णमा नमस्कार। म कृष्ण कुमार शाह, नेपाल मधेस फाउन्डेसनमा काम गर्छु। यताबाट जाउँ।
नमस्कार, म ब्रह्मदेव राई। अब म अहिले रिटायर भएर बसिरहेको छु।
नमस्ते, मेरो नाम सोहन, म मार्टिन चौतारीमा।
नमस्कार, मेरो नाम गोविन्द न्यौपाने, म पनि कर्मचारी।
नमस्ते, मेरो नाम रमेश पराजुली।
म देवेन्द्र उप्रेती।
तुला नारायण शाह, नेपाल।
नमस्कार डाक्टर साहब, म झवेन्द्र भण्डारी, म हेल्थ सेक्टरमा काम गर्छु।
म रुख गुरुङ।
सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ डाक्टर सङ्गीता कौशल मिश्रजी। उहाँ अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अतिरिक्त सचिवको रूपमा काम गरिराख्नु भएको छ र सरकारी सेवामा उहाँ विगत 16 वर्षदेखि काम गरिराख्नु भएको छ। उहाँको लामो अनुभव छ यो गैर सरकारी संस्था होइन, मेडिकल इन्स्टिच्युट्सहरू, आइएनजिओहरूमा, र उहाँ खास चाहिँ डक्टरेट इन मेडिसिन हुनुहुन्छ र यो सँगै उहाँको जनस्वास्थ्य शिक्षामा जोन हपकिन्स युनिभर्सिटीबाट मास्टर्स पनि रहेको छ र उहाँ चाहिँ बेसिकली यो बाल स्वास्थ्य तथा यो प्रसुति स्वास्थ्यमा को एक्सपर्ट हुनुहुन्छ भने प्रजनन स्वास्थ्य र परिवार नियोजन विषयमा उहाँको धेरै लेखहरू आएको छ। अनि उहाँ बेसिकली महिला तथा बाल स्वास्थ्यको एडभोकेटसी पनि गर्नुहुन्छ। उहाँ एकदम उहाँको बारेमा भनिरहँदाखेरि धेरैजनाले हामीलाई चाहिँ उहाँलाई चिनिरहेका नै छौँ र उहाँ धेरै विषयहरूको चाहिँ एक्सपर्टको रूपमा पनि काम गरिराख्नु भएको छ यो Science Technology and Natural Resource and at Policy Research इन्स्टिच्युटमा। म अब उहाँलाई यो फ्लोर हस्तान्तरण गर्दै उहाँले आफ्नो एक्सपिरियन्सहरू लगभग 40-45 मिनटमा राख्नुहुन्छ र त्यसपछि केही जिज्ञासाहरू आयो भने त्यसलाई चाहिँ थप प्रश्न पार्ने गर्नुहुन्छ र उहाँको प्रस्तुति फर्स्ट राउन्डमा सुनौँ, त्यसपछि कसैको केही जिज्ञासा छ भने वान बाई वान सोध्न पाउँछौँ र लाइभ मार्फत जो साथीहरू जोडिनु भएको छ उहाँहरूले पनि च्याटमा लेख्नुभयो भने म यहाँ सेयर गर्छु। हस्, अब डाक्टर मिश्रलाई म चाहिँ हस्तान्तरण गर्छु।
धन्यवाद। सर्वप्रथम सम्पूर्णमा नमस्कार भन्दै यहाँ मेरो प्रोफेसनल जर्नी सेयर गर्न को लागि आमन्त्रण गर्नुभएकोमा सबभन्दा पहिला मार्टिन चौतारी लगायत नेपाल मधेस फाउन्डेसनलाई धन्यवाद दिँदै सबभन्दा पहिला मैले आफ्नो परिचयबाट सुरु गर्न चाहेँ। मेरो नाम डाक्टर सङ्गीता मिश्र। म हाल स्वास्थ्य मन्त्रालयमा अतिरिक्त स्वास्थ्य सचिवको रूपमा कार्यरत छु। आज चाहिँ प्रोफेसनल जर्नीको मात्रै कुरा छ, त्यही भएर I'll be very brief, किन मसँग खालि 40 मिनट छ। प्रोफेसनल जर्नी को बारेमा भनिरहँदा I grew up in a middle class family अनि मैले आफैलाई डिनोट गर्दा how I was when I was growing up, I think I was a middle class girl with big dreams भनेर मलाई लाग्छ। अहिले आफैले फर्केर आफैलाई हेर्दा म कस्तो थिएँ भनेर हेर्दा म सायद अलिकति सपना देख्ने, कुनै एउटा ठुलो काम गरौँ भन्ने आशा गर्ने मान्छे थिएँ। त्यो भइरहँदाखेरि मैले आफ्नो प्रारम्भिक शिक्षा लगायत एमबिबिएससम्मको यात्रा मैले इन्डियाको राँची भन्ने ठाउँमा गरेको छु। र सबभन्दा पहिलो प्रश्न, म डाक्टर किन भएँ?
मेरो आमा नर्सिङ प्रोफेसनसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ नर्सिङ स्कुलमा पढाउनुहुन्थ्यो। त्यही भएर सानैदेखि अस्पतालमा गइराख्ने एउटा बाटो पनि थियो, मेसो पनि मिलिहाल्थ्यो। र त्यहाँ अस्पतालमा जाँदाखेरि सबभन्दा बढी अट्र्याक्ट गर्ने कुरा चाहिँ एप्रन, वाइट एप्रन र स्टेथोस्कोप। अनि जतिखेर त्यो म जहाँबाट पढेको छु त्यो इन्स्टिट्युटको नाम राजेन्द्र मेडिकल कलेज छ। अनि कहिले कहिले म हस्पिटल जाँदाखेरि I used to see the doctors round, होइन, त्यहाँ एउटा सिनियर डक्टर हुनुहुन्थ्यो राउन्डमा। अनि त्यसपछि लगभग 25-50 जना चाहिँ उहाँको पछाडि, अनि he used to teach. अनि त्यो कुराले एकदम अट्र्याक्ट गर्ने, होइन, कुनै न कुनै दिन यस्तो हुन पायो भने के हुन्छ भन्ने टाइपको एउटा सपना। साथै मेरो आमाले पनि जहिले पनि छोरी डाक्टर भइदिए हुन्थ्यो। यो सपना कस्तो हुन्छ भने यो मिडल क्लासमा जब हामी पढ्न अलिक राम्रो हुन्छौँ र अगाडिको बारेमा क्लास 10 पास गरेपछि के गर्ने हो भन्ने हामी जब सोच्न थाल्छौँ, त्यतिखेर यो 1993 का कुरा होला, त्यतिखेर दुइटै अप्सन मात्रै हुन्छ। If you are very good in studies, you take the science stream, and if you are not that good, you go for humanities and commerce, which has changed in recent years. तर मैले चाहिँ 1993 का कुरा गर्दैछु। र एउटा कुरा यो मिडल क्लास फ्यामिलीजको साथ के हुन्छ भने either there is only one option that you have to compete. अरू पैसा यो डोनेसनको कलेजमा पढाउनलाई अथवा अरू त्यो धेरै नहुने रहेछ, त्यताखेर ध्यान पनि जाँदैन। त so the only option which I had or the dream which myself and my mother and my family shared was to that we could compete, that I compete in a medical college. अनि त्यही सन्दर्भमा यो तयारी सुरु गरेँ। तयारी सुरु गरिरहँदाखेरि मेडिकल कलेजमा सेलेक्ट पनि भएँ। त्यतिखेर अब गभर्मेन्ट एक्जाम्स हुन्थ्यो अनि राँची चाहिँ त्यतिखेर बिहारको पार्ट थियो, डिभिजन भइसकेको थिएन। अनि अराउन्ड पुरै बिहार स्टेटमा 575वटा सिट हुन्थ्यो। अनि 575वटा सिटको लागि मलाई लाग्छ हाम्रो त्यतिखेरको पपुलेसनको आधारमा मलाई ठ्याक्कै याद छैन कतिजना एप्लिकेन्ट थिए, बट it was somewhere 2 लाखभन्दा बढी एप्लिकेन्ट थिए। पहिलो चरणमा मैले ट्राई गरेँ, मेरो भएन। And then I tried. इन्डियामा कस्तो हुन्छ भने बायोलोजी स्ट्रिमबाट तपाईँ अरू फरेस्ट्री, एग्रिकल्चर यसमा जान सक्नुहुन्छ। त्यही भएर पहिलो चरणमा मेरो चाहिँ एमबिबिएसमा नभएर म चाहिँ फरेस्ट्री पढ्ने इच्छा गरेँ। पछि मैले बिर्सा एग्रिकल्चर युनिभर्सिटीमा एडमिसन लिएँ, तर पछि नेक्स्ट राउन्डमा एक्जाम दिएपछि मेरो एमबिबिएसमा भयो। अनि that I got into medicine. Medicine पढिरहँदाखेरि अब मेडिसिनमा छिर्न त सजिलै थियो जस्तो लाग्छ, अब कम्पिटिसन दिएर आएको, तर त्यसले एउटा कन्फिडेन्स चाहिँ दिँदो रहेछ। Are on your own, तपाईँले आउनुभएको छ र विभिन्न ठाउँका, पुरै बिहारभरिका विभिन्न जिल्लाका साथीहरू त्यहाँ भेट हुन्छन् र सबैको आफ्नो एउटा भनौँ न स्ट्रगल गरेर आएका हुन्छन्। अनि मोस्ट अफ देम वर एउटा मोडेस्ट ब्याकग्राउन्डबाट आएका साथीहरू, जो कि विभिन्न टाइममा स्ट्रगल गरेर छिरेका साथीहरू थियो, जुन एक प्रकारका गभर्मेन्ट कलेजलाई एउटा भाइब्रेन्ट र एउटा सिक्न मौका पनि हामी एकअर्कासँग हामीलाई दिन्छ। यो सन्दर्भ मेरो भेट अहिले मेरो श्रीमानसँग भयो त्यहीँ इन्डियामै। एन्ड त्यसपछि उहाँ पनि त्यहीँ अध्ययन गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि नेपाल फर्किनु भयो। म मेरो एमबिबिएस त्यहीँ कन्टिन्यू गरेँ। अनि 1994बाट मैले आफ्नो एमबिबिएसको यात्रा सुरु गरेर 2000मा मेरो एमबिबिएस मैले सकाएको, भनेपछि मैले पास आउट 2000 सालमा गरेँ। यो बिचमा मैले के सिकेँ भने त्यतिखेर because Ranchi was a part of यो बिहारको एउटा भनौँ न जिल्ला थियो, अनि त्यो हुँदाखेरि त्यहाँको चाहिँ पपुलेसन टोटली डिफ्रेन्ट टाइपको population, we had tribal population and उहाँहरूको त्यो ट्राइबल पपुलेसनसँगको सम्पर्क हुन त म त्यहीँ हुर्किया थिएँ, तर स्वास्थ्य समस्या त्यसरी त्यति क्लोजली हेर्न पाएको थिएन। It was the first time when I could realize that health issues of a tribal person or people who are From a underprivileged community and the health issues and the access of a person who is from a different background were totally different. त्यो मेरो चाहिँ सबकन्सियस माइन्डको फर्स्ट टाइम त्यति बुझ्दिनँ थिएँ म, अहिले पनि धेरै अनेस्ट भएर भन्छु। अब फर्केर हेर्दाखेरि त्यो सुरुवात चाहिँ यो हेल्थमा पनि डिस्प्यारिटिज कति रहेछ भन्ने कुरा चाहिँ सबभन्दा पहिले मैले रियलाइज गरेको यो एमबिबिएसको अध्ययनको टाइममै थिएँ। यही बिचमा मेरो विवाह, मैले फाइनल इयर एमबिबिएसमा हुँदा नै मेरो विवाह भयो र विवाह भएपछि मैले आफ्नो एमबिबिएस स्टडिज कम्प्लिट गरेँ र इन्टर्नसिप सकाएपछि म पहिलोचोटि नेपाल बिहे गरेपछि त आएँ, तर यो काम गर्न को निम्ति मैले चाहिँ I shifted here. मेरो पहिलो जागिर सुरु हुन्छ BP Koirala Institute of Health Sciences, जो कि धरानमा छ, गोपामा। सबभन्दा पहिलो स्ट्रगल जुन म राँचीबाट धरान आएँ, त्यसमा सबभन्दा पहिलो कुरा के थियो भने परिवेश टोटली फरक थियो। मान्यता पनि, अल्दो हामी भन्छौँ इन्डिया र नेपालमा धेरै नै सिमिल्यारिटिज छ, तर परिवेश टोटली डिफ्रेन्ट थियो, हाम्रो भ्याल्युज डिफ्रेन्ट थियो। हामी जुन हिसाबले हुर्केर आएका थियौँ र यहाँका अलिअलि डिफ्रेन्स थियो। अब त्यो परिवेशमा स्ट्रगल गर्नु बाहेक अरू के पनि उपाय पनि थिएन। र यो जुन मैले अघि पनि भने, how I identify myself भने, होइन, I had big dreams, I wanted to do something. त्यो भनिरहँदा सबभन्दा पहिलो कुरा चाहिँ भाषा, नेपाली आउँदैन थियो। I still remember, मैले भाषा सिक्न प्रयास गरेँ र भाषा सिकिरहँदाखेरि I am very much thankful to my patients, किन म एकदमै नराम्रो नेपाली बोलिरहँदा they were the people who used to correct me. मेरो साथीहरू त हाँस्थ्यो होइन, उहाँहरूले करेक्सन त्यति गर्नुहुन्न थियो जति मलाई मक गर्नुहुन्थ्यो, but my patients, they really taught me, doctor साहब यो यसरी होइन, यसरी बोल्दा हुन्छ। अनि भाषाको सन्दर्भमा एउटा सानो मलाई कहाँ सम्झना छ, मेरो त्यतिखेर पहिलो छोरा 2001मा जन्म भइसकेको थियो। मैले धरानको मेडिकल अधिकृत भएर विभिन्न डिपार्टमेन्टमा काम गरिरहँदाखेरि अनि ऊ अलिकति ठुलो भइसकेको थियो अनि स्कुलको होमवर्क गराइरहेको थिएँ। अनि यो अलिकति फनी भएर मात्रै मैले ल्याङ्ग्वेजमा यो ओभर कन्फिडेन्स कस्तो हुन्छ भने it is a acquired language, त्यो मात्रै भन्न चाहेँ। सो समहाउ यो भकुन्डो भनेको somehow I felt that it meant pumpkin. I don't know why I felt that. And I was teaching my son that because उनीहरूले पढ्नु पर्थ्यो, सो I was saying नै भकुन्डो भनेको पम्पकिन हुन्छ भनेर उसलाई सिकाएर पठाएको। Next day he came crying, अनि तपाईँले त मलाई गलत सिकाउनु भएछ, भकुन्डो भनेको त फुटबल हुन्छ, यो कहाँ तपाईँले सिकाउनु भयो। So it was, I mean, म यो सिक्दाखेरि यो जुन ल्याङ्ग्वेजको स्ट्रगल हुन्छ, sometimes you become very over confident into few things. तर यस्तो विभिन्न धेरै नै घटनाहरू छ होइन। मैले चाहिँ यो अलिकति भयो भने धेरै कति किन हुँदैन भन्ने होइन, I used to say धेरै कति and my husband used to say होइन त्यसरी हुँदैन नि, मलाई तपाईँले थाहा छैन, मलाई थाहा छ यो किन हुँदैन भन्ने। I still remember होइन, teaching to Nepali person Nepali होइन, मेबी I don't know, अब यो इग्नोरेन्स पनि भन्न सकिन्छ र I don't know why it happen, but there are many instances in my life where language was a barrier, although I tried to overcome those barrier. अब चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ what I realise मैले काम गरिरहँदाखेरि को एउटा फिलिङ हुन्छ, समटाइम्स कस्तो हुन्छ भने कतिपय घटनाहरू नर्मल घटनाक्रम चल्छ होइन, त्यो घटनाक्रमलाई हामीले सामान्यतः लिन्छौँ। जस्तो तपाईँ दुईजनाको इन्टरेक्सन भइरहेछ र त्यतिखेर कुनै शब्दका चयन होला अथवा ग्रामरका चयन होला अथवा भाषाको टोन होला, which you take very normally, but sometimes त्यो घटनाक्रमलाई कहीँ न कहीँ तपाईँलाई हिट गर्छ and then suddenly you feel no, you are not going to take it anymore. त्यो मैले चाहिँ यो घटना किन भन्न चाहेँ, because I think this is what मैले यदि अहिले फर्केर हेर्छु, मेकिङ इन सङ्गीता मिश्र कहाँबाट सुरु भयो भने I still remember that that was the turning point of my भनौँ न Struggle, or I think that day I realized that now I have to stand for myself. त्यो घटना कस्तो थियो भने हाम्रो त्यो बिपिकेएचएसमा डाइरेक्टरले सबै डिपार्टमेन्टका मेडिकल अधिकृतहरूलाई बोलाएर हप्तामा अथवा 15 दिनमा एउटा मिटिङ हुन्थ्यो। त्यो मिटिङमा एभ्रीबडीले चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टमा के के घटना भइरहेछ, के के प्रब्लम्स छ, त्यो सेयर गर्नु पर्थ्यो। So I used to go to these meetings अनि म I used to try to speak, but then suddenly the director was, होइन, तपाईँ नबोल्नुहोस्। So day one, first meeting, I thought it was a normal thing that he wanted to listen to others. The same thing, next few meetings were the same thing. I mean, it started, it was recurring. And then I suddenly realized that there is something wrong, either with me or there was something, I don't know what was it. So there is one young girl who doesn't know Nepali quite well, totally coming from a different परिवेश भन्नु पर्ला। So one day I went and I tried to speak and he said like, "No, no, no, you won't understand." And then I was like really very angry and I stood up. I still remember there was meeting of 24 or 25 people. There we were 3, 4 females. And I just suddenly stood up and I said like, "No, but I need to speak. Why can't I speak?" And he again said that, "No, because you have studied from a medical college, Ranchi Medical College." Somehow it was the same medical college where my director, the present director, had passed. So then I realized we both have studied from the same medical college, but then again he says that because he couldn't tell me that the exact reason why he doesn't want me to speak. So I just said like, "But sir, as far as I know, you passed from the same medical college, so what difference it makes?" And then he said, "But at that time, the situations were different." I said like, there was no difference. I just want to speak and you have to listen to me. त्यो घटना यो मेरो लाइफको पहिलो घटना जो मैले आफ्नो हाकिमसँग भनौँ, त्यतिखेर एउटा मेडिकल अधिकृतले डाइरेक्टरलाई यति जवाब दिने भने यो ठुलो कुरा थियो। एन्ड there was not त्यस्तो मलाई निकाल्नलाई उहाँलाई योभन्दा बढी अरू कुनै कारण पनि नचाहिने नै थियो। उहाँले निकालिदिनुहुन्छ, के गर्नुहुन्छ भन्ने त्योभन्दा पनि मलाई तनाव के थियो भने अब घरमा भन्नु पर्यो। A girl who doesn't know Nepali well, I mean, I was just learning. And so I called up my husband, mobile हुन्न थियो, मेरो श्रीमान त्यतिखेर सिँचाइमा काम गर्नुहुन्थ्यो। So I called up on the landline. Bonding भनौँ अथवा सायद हामी सँगै सँगै हुर्केका थियौँ, आवाजले नै थाहा पाउनुभयो के भयो। अनि he said like, "Are you okay?" I said, ठिक छ, तर आज यस्तो यस्तो भयो, यस्तो भयो। Because I had an anticipation that I had to share this at home because it was a big घटना। अनि बिग घटना भन्दाखेरि पनि यो फाइनेन्सियली पनि हाम्रो लागि त ठुलै कुरा थियो। We both were struggling financially. हामी करियरको एकदम इनिसियल स्टेजेसमा थियौँ। So I just told him कि आज डाइरेक्टरले यस्तो यस्तो भन्नुभयो अनि डाइरेक्टरले भन्दा मैले यस्तो यस्तो जवाब दिएँ। I was really very scared. I still remember my husband asked me two questions. "What do you think? Did you तिमीले ठिक गरे हो कि होइन?" And then I said, होइन, मलाई लाग्छ मैले ठिक गरेँ। The next question was, तिमीले आज यो नगरेको भयो भने तिमी सुत्न सक्थ्यौ कि सक्दैनथ्यौ? I said, सायद सुत्न सक्दिनँ थियो। I said like then he said that तिमीले त ठिकै त गरे हो नि, किन सोच्नु पर्यो? And that was the turning point of my career. After that I never looked back. होइन, भनेपछि त्यो आफ्नोलाई बोल्नुपर्छ र आफ्नो कुरा राख्नुपर्छ र आफैले जे कुरा ठिक लागेको छ त्यो बोल्नुमा कुनै हानि छैन। त्यो कुरा चाहिँ मैले त्यो 2001को घटनाबाट सिकेको छु। एन्ड I think त्यसले मेरो पर्सनालिटीलाई जुन हिसाबले सेप गर्यो अथवा अब मलाई लाग्छ त्यसको एकदमै ठुलो प्रभाव छ र म एकदमै त्यसको लागि मलाई लाग्छ म आफ्नो परिवारको प्रति एकदमै थ्याङ्कफुल छु, because there was a risk that I will lose my job, but then even after that, nobody even said that, why did you do this?
त्यही भएर त्यो घटना थियो। Although I was not thrown out from my job, मलाई केही त्यस्तो भएन न मलाई स्पष्टीकरण आयो। I think यो हाम्रो भित्रको जुन डर हुन्छ नि, त्यो डरले नै मान्छेलाई धेरै दुःख दिन्छ जस्तो मलाई अब लाग्न थाल्यो। हुन त अहिले सजिलो लाग्छ, त्यतिखेर गाह्रो हुन्छ। मैले अघि नै भने, मेरो पहिलो छोराको जन्म त्यहीँ धरानमै भएको थियो 2001मा। त्यतिखेर सडनली I realise that धरानमा मेटर्निटी लिभ छैन। मेटर्निटी लिभ थियो तर म मेडिकल अधिकृत थिएँ। सो मेडिकल अधिकृतको लागि मेटर्निटी लिभ थिएन। अब मेटर्निटी लिभ नभएपछि एउटा महिलालाई कतिको गाह्रो होला, यो हजुरहरूको परिवारमा पनि होला। You can understand that what maternity leave actually means for a woman and a child. म डिरेक्टरलाई भेट्न गएँ। डिरेक्टरलाई मैले भेट्न गएँ त्यतिखेर, तत्कालीन director, he is not, and now this time he is not the same director which I had already fought with. यो अर्कै डिरेक्टर हुनुहुन्थ्यो। अनि मैले भने, सर, मेटर्निटी लिभ त हुनु पर्यो, अब कसरी काम गर्ने भनेर भने। अनि उहाँले के भन्नुभयो, होइन, मेटर्निटी लिभ त मेडिकल अधिकृतको लागि छैन, मेटर्निटी लिभ त छ, तर त्यसको लागि तपाईँ सिनियर रेजिडेन्ट हुनुपर्छ। This was so weird. I mean, so senior resident सामान्य भाषामा भन्दाखेरि एमबिबिएस पछि तपाईँ 2 वर्ष काम गर्नुहुन्छ, त्यसपछि तपाईँ 3 वर्ष एमडी गर्नुहुन्छ, त्यसपछि तपाईँ सिनियर रेजिडेन्ट बन्नुहुन्छ। So that means, indirectly means that if you want a maternity leave, you need to plan your pregnancy after 5 years. So I said like, but then I just said that this is एकदमै यो त भनौँ न, यो त अनजस्टिफाइड कुरा भयो, यो त राम्रो भएन सर, यो किन यस्तो? अनि उहाँले, है, हाम्रो देशको त यस्तै छ, हाम्रो संस्थामा यस्तै नियम छ, यसलाई चेन्ज गर्न सकिन्न। I still remember those lines. अनि मैले उहाँलाई भने, सर, एउटा प्रश्न सोधौँ? अनि उहाँले भने, भन्नु। मैले I just asked him, what is the ideal age of a woman to deliver? Doctor हुनुहुन्छ, यति त थाहा होला। अनि यो फेरि सेकेन्ड झगडा। Then he did not answer because he understood that. अनि मैले भने, जब बच्चा पाउने उमेरै 24-25 वर्ष हामीले आइडियल भन्छौँ भने मेटर्निटी लिभ 30 वर्षमा दिएर हुन्छ त सर? यो त मिल्दै मिल्दैन। So that was my second fight for my rights with the director or with the authorities. त्यतिखेर मैले त पाइनँ maternity leave. I just join my job after 15 days because it had a economic implications. So 15 दिन मेरो जुन सञ्चित बिदा थियो, त्यो 15 दिन मैले काम गरेर अनि म चाहिँ I return back to my job, and I'm really thankful to my mother-in-law. I still remember the breastfeeding issues were so difficult. I couldn't, I was not allowed to go to my hostel, or we were given a hostel in Dharan to breastfeed. So my mother-in-law would bring my son like every 2 hours, and I used to go to a room in the ward and breastfeed my son, and then again send my son to the hostel and then back and forth. तर यसले चाहिँ मैले त त्यो मेटर्निटी लिभ नपाउँदा पनि म पछि ठ्याक्क मेरो डेलिभरीको 2 महिनापछि मेरो साथीको डेलिभरी भयो, and I am really very happy to say that मेरो त्यो दिनको डिस्कसन र मेरो त्यो दिनको discourse, she got a maternity leave. So that was the second rebel which I did. So अब यति भइसकेपछि कस्तो भयो भने यो केटी धेरै बोल्ने रहेछ, यसले चाहिँ जे पनि बोलिदिन्छ। So I was kind of labeled aggressive, although I was not. I was just trying to speak for my rights, and the rights which were totally, I mean, it was legitimate. I was not asking for anything more. But then I was labeled very aggressive. अब यो भइरहँदाखेरि ठ्याक्क त्यतिखेर लोकसेवा आयोगको जाँच खुलेको थियो, यो 57 साल 2001 नै, and my son was around 6 months. अनि मैले चाहिँ त्यो लोकसेवा आयोगमा जाँच दिएँ। लोकसेवा आयोगमा म जाँच दिएपछि मेरो भयो, फर्स्ट टर्ममै मैले फर्स्ट चान्समै मेरो भयो। अनि मेरो पोस्टिङ कान्ति बाल अस्पतालमा भयो। Nothing wrong about that. मैले त्यहाँ धरान राजीनामा गरेर म कान्ति बाल अस्पताल आएँ। हाम्रो त्यतिखेरको salary was around 8,000 in Nepali currency and म यहाँ आउँदाखेरि सबैले यो त काठमाडौँमा त गाह्रो हुन्छ, घरपट्टि यस्तो हुन्छन् भन्दाखेरि I thought that it's good that if I could get a big house for my son so that he can at least move inside. So we took a house that was 5,000 and then बाँकी रहेको थोरै पैसा त्यो प्रोभिडेन्ट फन्डहरूमा बचेर जस्ट मैले हातमा घर खर्चको लागि आउने थोरै पैसा मात्रै हुन्थ्यो। त्यसपछि हामीले, म चाहिँ मेरो husband was also working, we were supporting the family and हामीले चाहिँ त्यतिखेर चाहिँ मैले बाहिर क्लिनिकमा काम गर्न थालेँ। आवश्यकता पनि थियो र मोर देन केही आवश्यकता नै भनौँ थियो, फाइनेन्सियल स्टेबिलिटी पनि चाहिन्थ्यो, यता बच्चा पनि थियो। I still remember कि मैले कान्तिको ड्युटी गरेर दुईवटा तिनवटा क्लिनिकमा गएर काम गर्थेँ and those days it was a system of pager, mobile हुन्न थियो। अनि त्यो पेजर भइरहने टाइममा हुन त यो सानो कुराहरू होला, तर समाजको दृष्टिकोण मैले यो पैसाको प्रति अथवा भनौँ न बाहिरी दिखावाको प्रति कस्तो छ भन्ने मैले एउटा सामान्य घटना अहिले पनि मलाई याद आउँछ। हामी अब म चाहिँ बस, त्यतिखेर चक्रपथमा बस चल्थ्यो, बस गरेर जान्थेँ। सो एन्ड then micro भर्खर भर्खर आएको थियो, सो माइक्रोको भाडा अलिकति बढी थियो। So it depend on where I had to go and I used to choose like which transport to take. अनि एक दिन चाहिँ म क्लिनिक गएँ, अनि क्लिनिक गएपछि उहाँ त्यहीबाट फोन पेजर आउँथ्यो, अनि पेज गर्नुभएको थियो। अनि डाक्टर साहब बिरामी दुइटा छ, छिटो आउनु। अनि मैले हुन्छ म आउँदैछु भनेर भनेँ। म आएँ क्लिनिकमा, माथि चढेँ, क्लिनिकमा गएँ। अनि क्लिनिकको मान्छेले चाहिँ डाक्टर साहब आइसक्नुभयो, बिरामी जचाउँदा हुन्छ। So now the patient says कि मैले त डाक्टर देखेकै छैन, डाक्टर कसरी आउनुभयो भने होइन होइन डाक्टर साहब आइसक्नुभयो, that person चाहिँ। अनि उहाँले के भन्नुभयो भने अनि कसरी आयो त डाक्टर, न गाडी आएछ न तपाईँले मेरो अगाडि फोन गर्नुभएछ, भनेपछि डाक्टर कहाँबाट आयो मतलब। And then those patient left without ऊ होइन, मलाई नजचाइकन हिँड्नुभयो। किन मतलब त्यतिखेर पनि सोसाइटीमा चाहिँ यो अलिकति तामझाम चाहिँ जरुरी छ भनेर बुझ्यो। यो सामान्य घटना छ, तर I still त्यो टाइम रमाइलो लाग्छ अहिले सम्झिँदाखेरि। त्यतिखेर चाहिँ बडा ऊ हुन्थ्यो, अनि यो घटनाले होइन अब भोलि पर्सि त गाडी किन्नुपर्ने रहेछ भन्ने त्यतिखेर लाग्थ्यो। अहिले चाहिँ I just laugh at it. त्यो भयो। त्योभन्दा पनि important when I was talking back about the language issue, एउटा घटनालाई मलाई एकदमै बहुत भित्रदेखि नै त्यो यो डिस्प्यारिटी समाजमा छ, यो अलिक गाह्रो कुरा हो अगाडि बढ्न भन्ने भने चाहिँ कान्ति बाल अस्पतालको इमर्जेन्सीमा काम गरिरहेको थिएँ। अनि एउटा मान्छे चाहिँ कुरिराख्नु भएको थियो, अनि उहाँले चाहिँ हाम्रो सिफ्ट चेन्ज भइरहेको थियो। सो I was एकजना डक्टर झा भन्ने हुनुहुन्थ्यो, मैले ह्यान्डओभर लिइरहेको थिएँ। अनि उहाँले चाहिँ उहाँ चाहिँ डक्टर झाको टाइममा आउनुभएको, but he wanted to see me. अनि उहाँले होइन फलाना डाक्टर साहबले देखाउँछु भनेर, अनि मैले वेट गर्नु, म ह्यान्डओभर लिइरहेको छु। Dr. Jha and I used to communicate in Hindi because we found it easier because we both knew, मतलब उहाँले त नेपाली मजाले आउँथ्यो होला, but I was in a learning phase, so our medium of communication was Hindi. And this person, he was listening to our conversation. Once मैले त्यो गरिसकेपछि, ह्यान्डओभर लिइसकेपछि, I was त्यही मैले चाहिँ ल म हेरिदिन्छु भनेपछि उहाँले चाहिँ के भन्नुभयो, तपाईँसँग त म देखाउँदिनँ। अनि मैले नि अहिले त तपाईँ मसँग देखाउने भनेर भन्नुभयो। मैले बुझ्दै बुझिनँ भएको के हो। अहिले सोच्दाखेरि अब म बुझ्छु यो उमेरमा आएर, तर त्यतिखेर मलाई चाहिँ what went रङ भन्ने मैले थाहा नै पाउन सकिनँ कि भ्याउनै पाउन सकिनँ। एनिवेज, यो रमाइलो घटनाहरू, यसले चाहिँ केही मलाई ऊ गरेको त होइन, तर जस्ट लाइफको कुनै कुरालाई चाहिँ जस्ट तपाईँले सोच्नलाई बाध्य बनाउँछ भने यो ल्याङ्ग्वेजको बेरियर्स कस्तो हुँदो रहेछ। And that day I realize that maybe I need to learn Newari as well, but अब काठमाडौँमा त्यति दिन the person was Newari speaking. अनि त्यतिखेर अब म काठमाडौँमा धेरै दिन बसेको भए नेवारी पनि सिकिन्थ्यो। सिमिलरली मैथिली पनि मैले जुन तराईको भाषा छ त्यो पनि मेरो अहिले पनि दुःख लाग्दैन, तर मैले मेरो भर्टिकली हेर्नै पाइनँ, because जब म बिहान जान्थ्यो सुतिरहेको हुन्थ्यो, जब म फर्केर आउँथ्यो त्यो सुतिरहेको हुन्थ्यो। सो यदि मलाई कसैले बच्चा कत्रो भयो भन्यो भने either I used to say ल यति महिनाको भयो, or I used to say कि यत्रो भयो। So it was my hands showing because I know that यति लम्बाइ यति भयो अथवा यस्तो भयो भन्ने थियो। त्यो चाहिँ अलिकति अहिले पनि के अब समय दिने बेलामा विभिन्न कारणले हामीले कसरी समय दिन सक्दैनौँ होइन, and then you have different priorities भन्ने कुरा चाहिँ। त्यसपछि because MBBS गरेर केही हुन्न थियो, अनि हामीले एमडी एन्ट्रान्स धरानको खोलिरहेको थियो, अनि धरानको एमडी एन्ट्रान्समा मैले एक्जाम दिएँ। I got in somehow luckily, जाँच जति दिएँ जाँच पास गर्दै गएँ भन्नुपर्छ। अनि नाम निस्क्यो। अब नाम निस्केपछि के पढ्ने भन्ने कुरा आयो। ठ्याक्कै त्यतिखेर if you remember 2000 टाइममा यो अबर्सन लिगलाइज थिएन त्यतिखेर, 2001मा लिगलाइज भएको छ। अनि मैले मेडिकल अधिकृत भएर काम गर्दाखेरि त्यो अबर्सन लिगलाइजेसनको डिस्कसन्स र वुमेन हेल्थमा त्यसको प्रभाव र कसरी कति पटक आफैले काम गरिरहँदा पुलिसले चाहिँ त्यो इभन आफैले पनि गर्भपतन ल्याएर अनि पुलिसले हतकडी लिएर लगाएर जाने भने त्यो घटनाहरू थियो। मैले के सोचेँ भने होइन, रिप्रोडक्टिभ हेल्थ चाहिँ पढ्नुपर्छ, महिला स्वास्थ्य क्षेत्रमा यसो पहिले पनि रुचि, तर यो दुई तिनवटा घटनाले मैले गाइनोकोलोजी नै किन पढ्यो भन्ने कुरा भने होइन, गाइनी त पढ्नुपर्छ किनभने यसले चाहिँ महिला स्वास्थ्यमा हामीले केही न केही मैले कन्ट्रिब्युसन गर्न सक्छु। So I opted for gynecology. अनि त्यतिखेर मैले यो मेरो जुन गभर्मेन्ट जब थियो, I resigned. त्यो टाइममा पनि मैले सबैले किन रिजाइन गर्ने र रिजाइन नगर, यो पछि मिल्छ भनेर भन्दाखेरि अनि होइन रिजाइन गरौँ, किनभने अब सरकारको त जहिले 3 वर्ष नभइकन अध्ययन बिदा दिने कुरै थिएन। अब अध्ययन बिदा यतिकै यता पनि सिट अगटेर बस्नु भन्दा I thought I should resign. So I resigned my first government job after around an year. अनि म चाहिँ धरानमा यो गाइनी पढ्न गएँ। अब एउटा सजिलो के भयो भने धरान गाइनी पढ्न जाँदाखेरि एउटा त जे भए पनि कतिपय मान्छेलाई चिनिरहेको थिएँ, एउटा परिवेश पहिल्यैदेखि जति स्ट्रगल गर्नुपर्ने थियो 1.5-2 वर्ष गऱ्यो। So I knew people and उहाँहरूले चाहिँ अब राम्रै भयो होइन। त्यहाँ अलिकति एडमिसनको टाइममा अलिकति सामान्य कुराहरू भयो, अब त्यतिको लागि समय चाहिँ छैन, तर just I went to MD गर्नलाई चाहिँ म धरान चाहिँ गएँ, गाइनीमा एडमिसन लिएँ। तर त्यहाँ एडमिसन लिइसकेपछि दुई तिनवटा मलाई फाइदा पनि भयो र दुई तिनवटा कुराले धेरै त्यसपछि त्यो अर्को भनौँ न समाजको एउटा अर्को पक्ष पनि मैले फिल गरेँ। राम्रो कुरा के भयो भने गाइनी पढिरहँदा हाम्रो पेरिफेरल पोस्टिङ हुन्थ्यो। पेरिफेरल पोस्टिङमा तपाईँले गाउँ गाउँमा त्यहाँ कम्युनिटी बेस्ड पोस्टिङको सिस्टम रहेछ अनि गाउँमा जानुपर्ने हुन्छ। अनि त्यही भएर इलाम, धनकुटा त्यतिखेर अहिले जतिको एक्सेसेबल थिएन यो ठाउँहरू, रिमोट नै गनिन्थ्यो। अनि राजविराज, इनरुवा मैले विभिन्न ठाउँमा चाहिँ काम गर्न पाएँ। अनि विभिन्न ठाउँमा काम गरिरहँदा आफ्नो इन्ट्रेस्ट पनि अनि मेरो आफ्नो नेचर पनि एटलिस्ट मैले चाहिँ अलिकति कुरा समाजमा पनि गर्ने बानी नै भएको हुनाले मैले अलिअलि कुरा गरेँ। त्यो यो सामाजिक संरचनाहरू, महिलाहरूको के स्थिति छ त्यो चाहिँ बुझ्न पाएँ। अनि त्यतिखेर यो शिक्षा र स्वास्थ्यका कुराहरूका जुन भनौँ न माइनर इन्डिकेटर्सहरू र कसरी यसले लिङ्क हुन्छ, केले अलिअलि जस्ट त्यो बारेमा म बुझ्न थालेँ। तर पढिरहँदाखेरि या अपरेसन गर्दा अथवा यो एउटा ट्रेनिङ नै हुन्छ, त्यो ट्रेनिङ गरिरहँदाखेरि मैले एउटा बडा अचम्मैको, because we have male doctors and female doctors and different doctors from India, Indian डक्टरहरू पनि पढ्नुहुन्थ्यो। अनि एक वर्ष दुई वर्षपछि सडनली I realise कि जुन कुरा जस्तो यदि कुनै कम्प्लिकेसन भयो भने the level of explanation and the level of punishment त नभनौँ, के भन्ने उसलाई, त्यसलाई चाहिँ clarifications were totally different from different people. Just the same complication, if it occurred to a male by a male doctor, the level of explanation अथवा के भनौँ नेपालीमा त अब त अलिक सिके पनि छु, लेखेको सिकेको छु, केरकार।
केयर कार वाज को डिग्री अलिक डिफ्रेन्ट हुने, मबाट अलिक डिफ्रेन्ट हुने, अर्को साथीबाट डिफ्रेन्ट हुने भनेपछि मैले के बुझेँ भने ह्युमन रिलेसनसिप्स र ह्युमन जुन हाम्रो समाजले जसरी हामी काम गर्छौँ, यो रिलेसनसिप सेम, यो पावर ब्यालेन्स डिफ्रेन्ट छ। अब यो पुरै अब मैले एक्सप्लेन गर्नलाई I have to tell all the घटना, तर यसको बेसिकली मैले त्यो चाहिँ अलिकति मलाई कहीँ न कहीँ यो फिल भएको कुरा, मैले एकदम जिस्टको कुरा गर्दैछु, त्यही भएर त्यो चाहिँ। अनि त्यो टाइम चाहिँ मैले चाहिँ सडनली यो जेन्डरको एस्पेक्ट, इनइक्वालिटीको एस्पेक्ट, मार्जिनलाइज्ड कम्युनिटी र प्रिभिलेज्ड कम्युनिटीको बिचको डिफरेन्स होइन, किन एउटा सरनेमले तपाईँले कतिको प्रोटेक्सन दिन्छ त्यो I have felt in Dharan. So if you have a certain type of surname, I will not say that यो र त्यो, तर that gives you a certain type of protection. And I चाहिँ मैले छोडेको थिएन। Anyways, as I already said, I was already labeled aggressive. So now even if I acted very sweet, that label was not going to go off. So I used to speak, and I think that was the best thing I did. Somehow यो सबै गरिरहँदा म फेल चाहिँ भइनँ, म पढेँ, राम्रै मार्क्सबाट पास पनि भएँ, मेरो एमडी पनि सकेँ। र एमडी सकिरहँदाखेरि मैले अघि नै भने मेरो यो विभिन्न कम्युनिटी र पेरिफेरल पोस्टिङहरू पनि भयो र एमडी गरेपछि मैले धरानमै जागिर जोइन गरेँ र धरानमा जागिर जोइन गरिरहँदाखेरि suddenly I realize that I need some more skills. अनि मलाई के फिल भयो भने म पब्लिक हेल्थ पढेँ भने सायद यो समस्याहरू मैले जनस्वास्थ्यका अरू कुराहरूलाई चाहिँ म राम्ररी बुझ्न सक्छु कि भनेर जस्तो मलाई लाग्यो। अनि at that time Fulbright scholarship यहाँ खुलेको थियो, अनि मेरो फर्स्ट टाइममै मैले I Fulbright scholarship award because there was no way that I could finance my studies. अहिले पनि एन्ड फुलब्राइट स्कलरसिपको बारेमा मलाई किन अलिअलि थाहा थियो भने मेरो husband already he was a Fulbright guarantee in 2005 and I got this Fulbright guarantee, no, 2005 to 2007। अनि मेरो चाहिँ 2008मा म मेरो भयो। अनि I think masters लेभलमा मोस्ट प्रब्ली हामी अहिले पनि हस्बेन्ड वाइफ दुईजना ग्यारेन्टी भएको हामी दुईजना नै होला जस्तो मलाई लाग्छ। मेबी अब there are other people I उहाँहरू पनि अहिले हुन सक्नुहुन्छ। फुलब्राइटमा स्कलरसिप भयो, जनस्वास्थ्यको विषय पढ्न अमेरिका गएँ। अमेरिका गएर धेरै कुरा सिक्न पाएँ, समाज डिफ्रेन्ट टाइपको छ। र मैले अमेरिका गएर के एउटा मलाई के फिल भयो भने ठाउँको समाज उही हो, समाज डिभाइडेड छ। अमेरिका पनि was no better than Nepal, intensity फरक थियो, एक्सप्रेसनको तरिका फरक थियो, तर त्यो पनि डिभाइडेड थियो। समाज डिभाइडेड हुन्छ र समाज कसरी डिभाइडेड हुन्छ भने या त वेल्थले डिभाइड हुन्छ या रेसले डिभाइड हुन्छ। यो कुरा चाहिँ मैले बुझेँ। अनि त्यहाँ पनि मैले गएर मेरो certificate course in health disparities थालेँ। यो हेल्थ डिस्प्यारिटिज किन पढेँ भने मलाई कस्तो लाग्यो भने रेसले हेल्थ आउटकम्समा र हेल्थ सिकिङ बिहेभियर्सलाई असर गर्छ, मलाई त्यस्तो फिल भयो, अहिले पनि मलाई त्यस्तो लाग्छ। र त्यही त्यसको बारेमा अलिक बढी जान्नुपर्छ भने मैले यो डिस्प्यारिटीको कोर्स त्यतिखेर पढेँ। अनि त्यो डिस्प्यारिटीको course social outcomes and how they are interlinked भन्ने कुरा चाहिँ मैले एकदमै त्यहाँ बुझेँ पनि अनि म पढ्न पनि पाएँ। फुलब्राइट स्कलरसिप म यो जनस्वास्थ्यमा एमपिएच गरेपछि अब जोन हपकिन्स युनिभर्सिटीमा पढ्न पाएको थिएँ, विश्वकै सबभन्दा राम्रो university, it was like a dream that came true. अनि त्यो पढेर म फेरि फर्केँ। फर्किँदाखेरि मैले चाहिँ केही दिन नोबेल मेडिकल कलेजमा काम गरेँ। अनि त्यसपछि सडनली I realise that मलाई अब सरकारी, because public health पनि पढाएको छु, महिला स्वास्थ्य पनि पढाएको छु, गभर्मेन्ट सिस्टममा काम गर्नुपर्छ भने मैले मेडिकल कलेजमा लेक्चररको जागिर छोडेर म कोशी अस्पतालको मेडिकल अधिकृतको जागिर गर्न थालेँ। मेरो पहिलो जागिर मेडिकल अधिकृतको रूपमा, although I was a MD doctor, यो विकास समिति भन्ने हुँदो रहेछ, अहिले पनि सरकारको विभिन्न निकायमा छ, अनि विकास समितिको थ्रु मैले मेडिकल अधिकृत भएर मैले कोशीमा जागिर, कोशी अञ्चल भन्थ्यो त्यतिखेर, कोशी अञ्चल अस्पतालमा मैले जागिर सुरु गरेँ। र अलिअलि मेरो आफ्नो जनस्वास्थ्यको विषय पढेको थिएँ, त्यही भएर अलिअलि सानो एनजिओज आइएनजिओजहरूको लागि प्रपोजल राइटिङ गर्ने, अरू काम गर्ने अथवा रिसर्च प्रपोजल लेखिदिने। र त्यही साथै साथै because अब डाक्टर हुनलाई त 8-10 वर्ष इन्भेस्ट गरेको हुन्छ, अनि यो हातमा सर्जिकल स्किल पनि हुन्छ, अनि मैले चाहिँ अलिकति मेरो प्राइभेट प्र्याक्टिसहरू पनि सुरु गरेँ। I think मेहनत गरेर नै काम गरेको होला। Suddenly slowly I picked up. मेरो क्लिनिकमा कोही पनि नआउने, बिस्तारै हस्पिटलमा पनि भिड हुने र क्लिनिकमा पनि just patient, I got patients, अनि जस्ट राम्रै काम गरेँ जस्तो लाग्छ त्यतिखेर। 3 वर्ष कोशी अस्पतालमा काम गरेपछि अनि सडनली यो नेपाल सरकारमा फर्स्ट क्लासको एउटा पोस्ट 8 वर्षपछि एउटा भ्याकेन्सी भएको थियो। र त्यो भ्याकेन्सी मलाई चाहिँ फेरि अब त्यस्तो एकदमै गभर्मेन्टमा गएर यो फर्स्ट क्लास सेकेन्ड क्लास भन्दा पनि I was just trying to work in Koshi hospital, त्यस्तो कुनै खास एसपिरेसन थिएन। ठ्याक्क त्यतिखेर यो फर्स्ट क्लासको एउटा सिङ्गल सिट आफ्टर 8 इयर्स लोकसेवाले निकाल्यो। अनि मेरो कोशी अस्पतालमा मसँग काम गर्ने एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँले होइन म्याडम यो तपाईँको लागि हो, तपाईँ यो फर्म भर्नु भनेर। अनि होइन फेरि कहाँ कहाँ सरुवा गर्छ, म त अब विराटनगर छोडेर कहीँ नजाने, म भर्दिनँ, because I was very really scared of सरकारी जागिरमा त सरुवा हुन्छ भन्ने त्यो दिमागमा भएर म जाँच भर्दै भर्दिनँ भनेपछि होइन म्याडम भर्नुपर्छ भनेपछि उहाँले नै जबरजस्ती ल्याएर मलाई लाग्छ फर्म भराउनु भयो। डबल दस्तुर हालेर मैले फर्म जम्मा गरेँ अनि जाँच दिएँ। Somehow I got in suddenly मेरो ल्याटरल एन्ट्री फर्स्ट क्लासमा भयो 2070 सालमा। अब भएपछि मेरो नियुक्ति भयो। नियुक्ति भएपछि अब कहाँ पोस्टिङ लिने त? अब त्यतिखेर पोस्टिङ लिने भने the first choice was always Kathmandu. So तत्कालीन सचिवले पनि अनि कहाँ अब यो प्रसूति गृहमा जानुपर्छ भनेर भन्नुभयो। अब आफ्नो दिमागमा के थियो मलाई थाहा छैन, what I अहिले म बहुत भनौँ न कङ्क्रिटली केही भन्न सक्दिनँ यो वा त्यो, तर I felt that no, I have to go back to Koshi, so that was my choice. अनि मैले चाहिँ कोशीमा पोस्टिङ गराएर अनि म चाहिँ again back to Biratnagar. Back to Biratnagar त गएँ, तर सबभन्दा मेन प्रब्लम के थियो भने becoming the boss of your boss. So my boss was 9th level, 10th level. त्यतिखेर उहाँले मलाई खटाउनुहुन्थ्यो। अब फर्स्ट क्लास भयो, and then he was a male, आफै फर्स्ट क्लास भयो, अब गएर आफ्नो बसको बस बन्नु छ, एकदमै डिफिकल्ट काम, which was अहिले सोच्दाखेरि I smile at it, but त्यतिखेर it was a big pressure on me होइन। अब आफ्नो पोस्ट पनि छ, अब उहाँले पनि इज्जत तथा दिनुपर्छ। अब 3-3.5 वर्ष उहाँको अन्डरमा उहाँले जतातता दौडाउनु भएको छ, उहाँ दौडेको छ होइन। छुट्टीको लागि पनि अब बिदा दिनु, सर बिदा चाहियो भने आयो हुँदैन भनेपछि अब त्यो छ, अब गएर अब त्यो भने। So I took the letter and मैले हाजिर गरेँ। हाजिर गरेर मेडिकल सुपरिन्टेन्डेन्टको कोठामा बसेर अनि काम गर्न जानु न भनेर भन्नुभयो। अनि सर के काम गर्नु भनेर, होइन जानु डिपार्टमेन्टमा अपरेसन गर्नु यताउति गर्नु। अनि मैले भने होइन मलाई त अब लेखेर त दिनु पऱ्यो, अब 11 त भयो भने हजुरले मलाई एउटा चिठी लेख्नु होइन, विभागीय प्रमुख अब आजदेखि तिमी हो, किन अब म गएर उहाँ त्यत्रो 28-30 वर्ष काम गरिसक्नु भयो डाक्टरलाई मैले गएर आजदेखि त म तेरो बस हो भन्न त म त सक्दिनँ। He took 3 days to give me that letter. I'm not sure whether it was a male, what was the scenario, but because I was a woman and that too a young age, उहाँले सोच्नुभयो। अनि म पनि गएर डेली हाजिर उहाँको कोठामा गएर बस्ने, यही रातो चिया खाने, फर्किने, त्यस्तै गरिदिइरहेको थिएँ। Because मलाई आँट नै थिएन म कुन क्यापेसिटीमा जाउँ। I cannot go to back to the same capacity that म मेडिकल अधिकृत भएर जसरी उहाँको अन्डरमा, त्यो पनि मिल्दैन। म आफ्नै मनले आजदेखि म तिम्रो सरी तपाईँको बस हो त्यो पनि भन्न मिल्दैन। So I was doing that. So after 3 days he gave me a letter, विभागीय प्रमुख भई काम गर्नु। ओके, सो I went अनि मैले त्यो लेटर आफ्नो बस पहिलाको बसलाई देखाएँ कि आजदेखि त मलाई यस्तो जिम्मेवारी दिएछ। That arrogance I saw in his face, ठिक छ यस्तो चिठी दिएछ, मिलेर काम गर्ने भने गरिन्छ, नभए गरिँदैन आयो उहाँले भन्नुभयो। अनि I said हुन्छ सर, तर त्यो मिलेर भनेको के हो भनेर सोधेँ। अनि then त्यतिखेर एकजना डक्टर साहब हुनुहुन्थ्यो, अनि I was really confused what to do. त उहाँले एउटा लाइन के भन्नुभयो भने, तपाईँ त्यही गर्नु जुन तपाईँको पोस्टले डिमान्ड गर्छ, किन यो त परीक्षा हो, यो उमेरको होइन के। तपाईँलाई त एउटा जिम्मेवारी नेपाल सरकारले दिएर पठाएछ भने तपाईँको जिम्मेवारीले जे डिमान्ड गर्छ you should do that. अनि त्यसपछि म फर्केँ department, and so I made a duty roster. Duty roster विभागीय प्रमुखले भनेन, so first on call, second on call मैले ड्युटी रोस्टर बनाएँ। अब गाह्रो डिसिजन थियो, तर अब राख्नै पर्यो। अब 11 त भएपछि मैले आफ्नो नाम यतातिर राखेँ। राखेपछि मेरो हिम्मत पनि भएन, because it was my boss, कि म गएर दिउँ उहाँलाई। सो मैले त्यहाँ टाँसेर म गएँ। उहाँले हेर्नुभयो, उहाँले लिएर आउनुभयो मेरो अगाडि ड्युटी रोस्टर च्यातेर, यस्ता ड्युटी रोस्टरमा काम गरिँदैन, मलाई फालिदिनु भयो। अनि मैले, अनि अब गाह्रो हुन्छ, 3 वर्ष तपाईँ जसको अन्डरमा काम गर्नुभएको छ उहाँलाई चाहिँ जवाब दिन गाह्रो काम छ, even if you become first class. अनि मैले उहाँलाई, तर सर अब तहले त यो मिलेन नि त। अनि उसले ए यस्ता तह सर म जान्दिनँ। खै के भयो फेरि यो अब एग्रेसिभनेस भन्ने हो कि असर्टिभनेस भन्ने हो। अनि मैले भनेँ सर जब 8 र 9 मिलेको थिएन भने 9 र 11 कसरी मिल्छ र सर, मिल्दैन, नियम त सबैको लागि सेम हुन्छ, त्यही भएर whatever you do now अब यसरी नै हुन्छ। बोल्न त बोल्यो, उहाँले एउटा लिभको एप्लिकेसन अफिस जानुभयो, लिभको एप्लिकेसन ल्याएर I was sitting with someone talking, उहाँले मेरो अगाडि फाल्नुभयो अनि भने आजदेखि अस्पताल आइँदैन। अब कहिले कहिले मेच्योरिटी आउँछ, and I think women are known for this. मैले यसो उठाएर हेरेँ, सर कति दिनको लागि हो? I was very patient. अनि एक महिना। अनि सर एक महिना मात्रै भने। अनि उहाँले चाहिँ केही भन्नु भएन, जति दिन मन लाग्छ म बस्दिनँ भनेर he went off. होइन, मैले यो घटनाहरू किन जोडिरहेको छु, these are your life experiences, this has to do with the gender. म मेल भएको भए भने सायद यति या यो इन्टेन्सिटी हुन्न थियो कि होइन। अब उमेरमा आफ्नो बाउभन्दा अलिअलि मात्रै कम हुनुहुन्छ जस्तो पनि भयो, अनि गाह्रो पनि हुन्छ हामी जुन सोसाइटीमा बढ्छौँ। अब सबभन्दा गाह्रो टाइम त्यो थियो मेरो लागि। त्यो एक महिना जतिखेर डाक्टर साहब हुनुहुन्न थियो त्यतिखेर होल डिपार्टमेन्टको सर्भिसेस अन गर्नु र एडिसनल सर्भिसेस स्टार्ट गर्नु, दिन रात एक गरेर काम गर्ने, because I had to prove that even being a young woman, even being young, कम उमेरको विभागीय प्रमुख हुँदा पनि म गर्न सक्छु भन्ने मलाई देखाउन नै थियो। अनि जति पनि सर्भिसेस स्टप थियो, I started all the services. अनि त्यतिखेर मलाई याद छ एकदमै धेरै काम गरेँ होला, 17-18 घन्टै हस्पिटलमा बसेर काम गरेँ। अनि thanks to my medical, मेरो मसँगको जुन टिम थियो उसले पनि कहिले प्रश्न चाहिँ गरेन, एन्ड we could start. यो गरेपछि डाक्टर साहबले के भयो भने अब काम त भइरहेछ, he thought that he leaves and nothing, everything stops. काम भयो अनि फेरि उहाँ फर्किनु भयो, तर he did not come to the department. अनि मलाई नै अलिकति ऊ भयो होइन, त्यसरी त कहाँ चल्छ। So I just went to him and I said like, sir भइसक्यो, जाउँ अब डिपार्टमेन्ट काम गर्नुपर्छ। And then he came and then we never had a problem. This has it has, why I'm saying होइन, उहाँ आउनु पनि भयो भने उहाँ आएर हाजिर गर्ने, तर he never came to the department. अनि अब मलाई कस्तो भयो भने ठिक छ, अलिक उमेर बढी छ, अब दुई लाइन भन्दै म सानो हुन्न, तर it was totally a male ego which I see. अब यो उमेरमा भन्दाखेरि होइन म कहाँ जान्छु, म नबोलाइकन जान्छु भन्ने फिलिङ थियो वा के थियो भने that I link it to that. So anyways, and after that we had a very good relationship. He always supported एकदम डिपार्टमेन्टमा पनि एकदमै हामीले जति पनि काम गर्न खोज्यौँ he was always there. अनि राम्रै काम गर्नुभयो। How much time I had?
एक घन्टा हो गया।
Oh, sorry, sorry, sorry. I'll cut it off.
तर प्रश्नमा पनि यही कुरा आउँछ भने मैले नउ गरे हो।
Very interesting.
होइन, तर यो राउन्ड त कम्प्लिट हुनु पऱ्यो नि त, कानुन त कानुन।
ठिकै छ, अहिले समाप्त गर्नु।
Okay, I'll tell that. So, कोशीमा काम गरिरहँदाखेरि अब सबभन्दा बढी challenging time, these were the thing which was linked with my age or gender, तर सबभन्दा च्यालेन्जिङ टाइम लिडरसिपको टाइम थियो। लिडरसिपको टाइममा कस्तो थियो भने म कोशीको मेडिकल सुपरिन्टेन्डेन्ट मलाई 2019को लास्टमा बनाइएको थियो। 2019को लास्टमा म मेडिकल अधिकृत हुनु, के अरे मेडिकल सुपरिन्टेन्डेन्ट हुनु र कोभिड आउनु। कोभिड चाहिँ जनवरी 2020मा आइसकेको थियो। यो दुईवटा कुरा सँगैसँगै अलमोस्ट भयो। म कोशी अस्पतालको पहिलो मेडिकल सुपरिन्टेन्डेन्ट, महिला मेडिकल सुपरिन्टेन्डेन्ट र कोभिड पनि नयाँ, मेडिकल सुपरिन्टेन्डेन्ट पनि नयाँ, केही थाहा छैन। I think समस्या भयो भने तपाईँको लिडरसिपको पहिचान त्यतिखेरै हुन्छ जस्तो मलाई लाग्छ। So all these problems you are tested when there is a crisis. अनि कोभिडको टाइममा मैले गरेको काम, मैले जति पनि प्रदेश एकमा गरेँ, मलाई लाग्छ मैले फर्स्ट आउटब्रेक म्यानेजमेन्ट मैले नै गरेँ होला नेपालको। अनि मलाई लाग्छ एकदमै राम्रो रह्यो त्यो काम, धेरै नै भनौँ न एउटा कोभिडको डिफ्रेन्ट अस्पतालको स्थापना गरेदेखि एकदम दबाबमा काम गरियो। नेपालमा जतिखेर सेनिटाइजर थिएन, सेनिटाइजरको भनौँ न निर्माणदेखि, प्रोडक्सनदेखि, मास्क सिलाउनदेखि, पिपिई बनाउनेदेखि त्यतिखेरकोले जे पनि जरुरी थियो त्यतिखेर गरियो। र I'm really thankful कि म एकदमै डिफिकल्टीको टाइममा यसो भएको थिएँ, because that gave me a confidence that I actually could lead. It was a living example. त्योभन्दा अगाडि मैले सामान्य काम त गरिरहेको थिएँ, I was a leader but not like this. अनि त्यतिखेर मैले चाहिँ यो कसरी समन्वय गर्नुपर्छ सरकारसँग, कसरी काम गर्नुपर्छ, कसरी तिनवटा तहको सरकारसँग काम गरेर म्याक्सिमम् आउटपुट लिन सकिन्छ र त्यो कुरा चाहिँ मलाई लाग्छ। अनि त्यतिखेर यो टाइममा मैले चाहिँ तत्कालीन मन्त्री त्यहाँको जो पनि सामाजिक विकास मन्त्री अथवा हाम्रो यहाँ स्वास्थ्य मन्त्रीज्यू र मेयर सबैले thank you भन्नुपर्छ। They had full confidence on me. I was given full hand अनि मैले काम गर्न सकेँ सायद होइन। अनि I must appreciate my family, उहाँहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो अनि मैले कोभिडमा एकदमै राम्रै काम गरेँ। अनि त्यसपछि मलाई चाहिँ मेरो ट्रान्सफर यहाँ प्रसुति गृहमा थापाथलीमा भएँ अनि I was transferred as director of प्रसुति गृह। प्रसुति गृहको डिरेक्टर भए भने पनि डिफ्रेन्ट माहौल थियो त्यतिखेर। यहाँ कोशी लिड गर्नु र प्रसुति लिड गर्नु डिफ्रेन्ट टाइपको समस्या थियो। कोशीको आफ्नो थियो भने प्रसुतिको आफ्नै थियो। अब एउटा कस्तो हुन्छ भने काठमाडौँभन्दा बाहिर आएर तपाईँ लिडरसिपमा पोजिसनमा आउनुहुन्छ भने त्यो इटसेल्फै एउटा समस्या छ, because the population dynamics is totally different which you had in Koshi. कोशीको मतलब विराटनगरको पपुलेसन डाइनामिक्स र यहाँको बिल्कुल डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट एङ्गल्समा धेरै कुरा चल्छ। जस्तो यहाँको विकास समितिको कर्मचारीहरूको पोर्टफोलियो प्रोफाइल अलग थियो, तर समहाउ राम्रै रह्यो। र प्रसुतिमा मैले गरेको दुईवटा मेजर काममा एउटा त्यतिखेर कोभिडको रिप्रोडक्टिभ हेल्थमा कुनै काम भएको थिएन होइन, जस्तो प्रेग्नेन्ट वुमेनलाई कसैले हेर्दैन थियो, all these big hospitals turning away. अनि प्रसुति गृहको कर्मचारीहरूको सपोर्टमा र साथीहरूको सपोर्टमा हामीले रिप्रोडक्टिभ हेल्थको लागि मात्रै प्रेग्नेन्ट महिलाहरूको लागि एचडिओ चलाउन सकेँ। त्यहाँ हामीले रिप्रोडक्टिभ हेल्थ केयर सर्भिसेस दिन सकेँ अनि हाम्रो एकदमै राम्रो पेसेन्ट आउटकम पनि भएको थियो। र त्यतिखेर नै गरिरहँदाखेरि अर्को कुरा मलाई एकदमै नेपालमा त्यतिखेर ह्युमन मिल्क ब्याङ्कको कन्सेप्ट नै थिएन। So I thought because we had a NICU र यता सरकारको नियममा यो दुधलाई प्रतिस्थापन गर्ने वस्तु बेचबिखन गर्न नपाउने र यता चाहिँ मिल्क ब्याङ्क नभएको हुनाले I started this drive होइन। अनि पहिलोचोटि नेपालमा चाहिँ यो ह्युमन मिल्क ब्याङ्क हुनुपर्छ र यो कन्सेप्ट ल्याउन चाहिँ म सफल भएँ र समहाउ हामीले प्रसुति गृहमा पहिलो ह्युमन मिल्क ब्याङ्कको स्थापना गरेका छौँ, जो कि अहिले एकदम सक्सेसफुली चलिरहेछ। अरू गभर्नेन्सको पाटोमा पनि मैले प्रसुति गृहमा धेरै नै सुधार, त्यहाँ टिचिङ लर्निङ, त्यहाँ एमडीको पढाइ पनि हुन्थ्यो अनि त्यति काम चाहिँ त्यहाँ गर्न पाएँ अनि त्यहाँको पनि एक लेभलको सिकाइ चाहिँ भएकै थियो। त्यसपछि I was again transferred to Health Ministry as Health Coordination Division Chief, which has again a totally different portfolio. अहिलेसम्म एउटा चिकित्सक भएर काम गरिरहँदा यहाँ चाहिँ बिल्कुल एउटा ब्युरोक्राट हिसाबले अनि एकदमै डिफिकल्ट पोर्टफोलियो पनि भन्छु, किन कोअर्डिनेसन भनेको त्यति गाह्रो काम दुनियाँमा केही पनि हुँदैन। कोअर्डिनेसन गर्नै जति सजिलो शब्द छ, तर त्योभन्दा एकदमै गाह्रो छ। र अलिअलि रेजिस्टेन्स, अलिअलि सपोर्ट गर्दै I think मैले आफैले रेट गर्दाखेरि I think मैले राम्रै काम गरेँ। तर हेल्थ कोअर्डिनेसन डिभिजनमा काम गरिरहँदा मैले चाहिँ स्वास्थ्य मन्त्रालयको पहिलो महिला प्रवक्ता हुने पाएँ। महिला प्रवक्ता भन्ने इटसेल्फ हुन त अहिले हामी छौँ, तर इन्टरनेसनली नै हेर्ने हो भने फिमेल स्पोक्स पर्सन र इन्फर्मेसन पढ्नमा फरक हुँदो रहेछ। त्यही भएर यो एउटा प्रवक्ताको भूमिका पनि अलिक भनौँ न च्यालेन्जिङ पनि थियो र मान्छेले यसले गर्न सक्छ कि सक्दैन, people were like watching very carefully. Somehow राम्रै गयो यो प्रवक्ताको टाइममा पनि, not major hassles त्यस्तो के पनि भएन। तर काम गरिरहँदाखेरि जेन्डर एङ्गल चाहिँ हेल्थ कोअर्डिनेसन डिभिजनमा मैले एकदम प्रोनाउन्स देखेँ। So what I want to say that as you move up, the inequalities र जेन्डर यो धेरै नै प्रोनाउन्स हुँदै जाने हो। त्यो डिफ्रेन्सेस झन् बढ्दै जान्छ। जति चाहिँ तल त फेस गर्छौँ, तर माथि चाहिँ अलिकति बढी नै हुन्छ। त्यसपछि मेरो प्रमोसन लास्ट 8 मन्थ्स अगाडि I was promoted to additional secretary, अतिरिक्त स्वास्थ्य सचिवको भूमिकामा मैले छु। तर त्यो प्रमोसनको दौरान पनि एउटा सानो कुरा कस्तो भन्न मन लाग्छ भने that confidence that other people, तपाईँले एकदम डिफ्रेन्ट, अरू मान्छेले हेर्ने लेन्स चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ। So as a woman, you have to struggle a bit more. And if you are from a marginalized community, a bit more. I mean, त्यो हुँदो रहेछ। So you have to put extra effort and तपाईँले आफैलाई एभ्री डे प्रुभ गर्नुपर्ने हुन्छ। Every day, not a single days goes कि कुनै न कुनै रूपमा यो हुन्छ। सो the challenges मोटामोटी मैले हेर्दाखेरि, मैले यो मेरो यति दिनको यात्रामा मैले छुट्याइरहेको छु because यो छ, मैले already I am over time, I'm so sorry. मैले च्यालेन्ज मैले अघि नै भने, ल्याङ्ग्वेज वाज अ च्यालेन्ज, त्यसपछि gender was a challenge, socio cultural norms were a challenge because तराईको नर्म्स र यताको norms are totally different. So यो नर्म्समा चाहिँ आफैलाई चाहिँ फिट गर्नु भनेको एउटा च्यालेन्ज नै छ। कि लर्निङ मेरो अब मैले समअप गर्नमा मेरो के लर्निङ मेरो यो पुरै मेरो यात्राको कस्तो भयो भने we are equal but some of us are more equal. अनि यो it stands true. यो एकदम पर्सनल एक्सपिरियन्सको आधारमा म भनिरहेको छु। यो कुरा चाहिँ एकदमै हामीले सोच्नै पर्नेछ कि how some of us, why some of us are more equal. अनि यो एउटा एकदम क्रक्स छ। अर्को भनेको सिस्टममा मैले चाहिँ यसो कुरा गर्दाखेरि sometimes I talk to people अनि कसैले ए मेरो फलानु मान्छे मेरो यहाँ छ, फलानु यहाँ छ, यो मान्छेले मैले चिन्छु। And then when you come from a totally different community who doesn't have access in bureaucracy so much, we छ तर त्यति चाहिँ नभएको ठाउँमा तपाईँलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ। सो डिफिकल्ट सर्भाइभल चाहिँ कहिले कहिले गाह्रो चाहिँ हुने रहेछ। इक्विटी र इम्पावरमेन्टको कुरा चाहिँ अलिकति मलाई लाग्छ र सेफ स्पेसको कुरा चाहिँ मैले चाहिँ फिल गरेँ, किन कहीँ गएर आफ्नो कुरा चाहिँ कहीँ न कहीँ त राख्नुपर्छ नि। त्यो स्पेस आफ्नो फ्यामिली बाहेक अरू स्पेस चाहिँ अलिकति बनाउन महिलाहरूलाई चाहिँ एकदमै गाह्रो छ। सो एट the and मैले के भन्न चाहेँ भने as you move up, once you are at, as you move up, and especially women when they move up, the challenges become more pronounced, very pronounced. And त्यतिखेर जेन्डरको जुन एङ्गल र जेन्डर जुन कलरमा डिपिक्ट हुन्छ र देखिन्छ त्यो टोटली डिफ्रेन्ट छ। त्यही भएर एउटा कुरा चाहिँ मैले एनेबलिङ इन्भाइरोमेन्ट हामीले बनाउनै पर्छ एउटा कुरा। अर्को कुरा चाहिँ फ्यामिली र कम्युनिटीको सपोर्ट एकदमै जरुरी हुन्छ र यो जुन हाम्रो जब हामी एनेबलिङ इन्भाइरोमेन्टका कुरा गर्छौँ भने हाम्रो जुन left out community, marginalized community, I am not talking only about Madhes, right across the country, girl चाइल्डको इम्पावरमेन्टको लागि एकदमै हामीले काम गर्नु एकदमै हामीले अहिले गरेको केही पनि पुगेको छैन। चाहे त त्यो इकोनोमिक लेभलमा हो अथवा एजुकेसनमा लेभलमा हो। जस्तो एजुकेसन हामी एजुकेट गर्छौँ, तर त्यो एजुकेसन चाहिँ अहिलेको च्यालेन्जेस फेस गर्नलाई कम छ कि छैन, लाइफ स्किल्स हामी दिइरहेछौँ कि छैन भन्ने कुरा चाहिँ मलाई एउटा लागेको छ। र अर्को अहिले चाहिँ जुन हाम्रो यो जेन्डर बेस्ड सेक्स सेलेक्सन जुन अहिले समाजमा ऱ्याम्पेन्ट छ, यसको लागि चाहिँ हामी के गर्न सक्छौँ? किन हामीले त्यो महिला बच्चालाई त हामीले ठुलो भएर त उसलाई त भनौँ न प्रस्फुटित जुन भन्छ, हामीले उसलाई त ब्लुमै गर्न दिएको छैन। Maybe like they become much more than what I or we achieved as a woman. त्यही भएर त्यो एउटा कुरा मलाई एकदम पिरोल छ र त्यसमा चाहिँ मैले यो मेल साइकोलोजी जुन छ, आज मैले यो रुममा पनि हेर्दाखेरि अल are males, त्यही भएर यो मेल साइकोलोजीलाई हामी कसरी चेन्ज गर्छौँ र somehow it's really interesting. म यो कुरा मेरो ब्याकग्राउन्डमा चलिरहेछ। I don't know, maybe like people are there, women, maybe there online, तर यो मेल साइकोलोजीलाई हामीले फिमेल फ्रेन्डली, जेन्डर फ्रेन्डली कसरी बनाउँछु, कसरी हामीले यो महिलाको प्रब्लम्स are totally different होइन। मैले कुनै फेभर मागेको छैन, मैले महिलालाई फेभर गर भनेको छैन, तर इक्वल फुटिङ्स राख्ने र इक्वल स्पेस त दिनु पर्यो भनेर होइन। मैले रिजर्भेसन र एफर्मेटिभ एक्सनको कुरा नै गरेको छैन। र एट the last मैले चाहिँ यो पोलिटिकल will जुन हामी कुरा गर्छौँ, संविधानमा दिएको छ, तर त्यसलाई हामीले ट्रान्सलेट कतिको गर्न पाएछौँ र त्यो ट्रान्सलेट गरेर त्यसलाई एक्सनमा ल्याउन जरुरी छ। So I always tell most of my things are now it's the time to say from promise to power. So यो पावर चाहिँ जरुरी छ अब यो महिलालाई। मैले जहिले पनि यो पोलिसी डिस्कसनमा कहिले कहिले जाँदाखेरि I am the only women, जसरी आज पनि म छु, कतिपय ठाउँमा जाँदाखेरि I am the only women in the room, अनि त्यतिखेर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अनि I always say तपाईँका पोलिसी डिस्कसनमा, डिबेट्समा यदि 50% महिला हुनु भएन भने त 50% डिसिजन त यतिकै रङ भइहाल्यो नि। त्यही भएर try to include women voice चाहिँ म भन्न चाहेँ। र लास्टमा मैले चाहिँ I would like to thank my, मैले मेरो आमालाई सम्झिन चाहेँ। She is a very strong woman. उसले चाहिँ यदि मलाई यो नपढाउनु भएको अथवा विश्वास नगरेको अथवा भनौँ न एउटा गर्ल चाइल्डले पनि अगाडि बढ्न सक्छ भन्ने नगरेको भयो भने सायद म यहाँसम्म पुग्दिनँ थिएँ। I'm really thankful to my husband who was always there. He would never question my decisions and who always backed.